नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्वोच्चबाट गैर आवासीय नेपाली संघको 10औं र 11औं महाधिवेशन अमान्य ठहर। 2078 माघ 1 को अवस्थामा कायम, 6 महिनामा एकता महाधिवेशन गर्न आदेश।
विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका सांसदलाई सर्वोच्चले कानून निर्माण गर्ने भूमिकामा पुर्यायो। विधिको शासन र कानूनी राज्यको मान्यतामा प्रहार भएको विश्लेषण।
संसदीय छानबिन समिति बनाउन दिएको अल्टिमेटम सकिएको काङ्ग्रेसको घोषणा। राजसभा भन्छ आरोप लाग्न साथ पदबाट राजीनामा दिनुपर्ने सर्वदलीय सहमति गरौँ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डे र कर्णालीका मुख्यमन्त्री शर्माले दिए राजीनामा। दुवै प्रदेशमा 7 दिनभित्र सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुखहरूको आह्वान।
संघीय निजामती सेवा विधेयकमाथिको छलफल डिजाइन नै गलत भएको, जातीय वर्चस्वको निजामती सेवा मान्य नहुने भन्दै सांसदहरूले जनाए असन्तुष्टि।
विश्वका डलर अर्बपतिको नयाँ सूची सार्वजनिक। अर्बपतिको संख्या 2781 पुग्यो। गत वर्षको भन्दा 141 जना धेरै। विनोद चौधरी 1764 स्थानमा।
र आइपिएलको इतिहासमै दोस्रो ठुलो योगफल बनाउँदै कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्सलाई हरायो। 272 रनको लक्ष्य पछ्याएको दिल्ली 166 रनमा सीमित।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघका दुई पटक भएका महाधिवेशन र त्यस क्रममा चुनिएका सबै कार्य समितिलाई असामान्य ठहर गरेको छ। 2078 चैतमा भएको महाधिवेशनबाट निर्वाचित घोषणा गरिएका दुवै पक्षको कार्य समिति खारेज हुने आदेश सर्वोच्च अदालतले दिएको हो। सर्वोच्चका न्यायाधीश द्वय सपना प्रधान मल्ल र नहकुल सुवेदी संयुक्त इजलासले 10औं महाधिवेशनबाट निर्वाचित गरिएका दुवै पक्षका कार्य समिति खारेज गर्दै एकताको महाधिवेशन गर्न आदेश दिएको हो। यो सँगै गैर आवासीय नेपाली संघ एनआरएनए 2078 माघ 1 को अवस्थामा फर्किएको छ। त्यसपछिको नेतृत्वलाई अस्वीकार गर्दै 2078 माघ 1 को अवस्थाबाट नेतृत्व छान्ने प्रक्रिया सुरु गर्न आदेश भएको हो। 10औं महाधिवेशनबाट कुल आचार्य, रविना थापा र बद्री केसीलाई आलो पालो अध्यक्षता गर्ने गरी कार्यसमिति निर्वाचित भएको थियो। यता शेष गहलेको पक्षबाट विनोद केसीको नेतृत्वमा अर्को समानान्तर कार्य समिति बनाएको थियो। दुवै पक्षले आफूहरू आधिकारिक दावी गर्दै आएका थिए। यो आदेशबाट 11औं महाधिवेशनको निर्वाचन परिणाम विवाद समेत टुङ्गिएको छ। उक्त अधिवेशनबाट बद्री केसी नेतृत्वमा नयाँ समिति निर्वाचित गरिएको थियो। उक्त परिणाम धाँधली भएको भन्दै आरके शर्मा समूहले अर्को समानान्तर समिति बनाएको थियो। सर्वोच्चले संघको अन्तर्राष्ट्रिय समन्वय परिषदको 2078 माघ 1 मा सम्पन्न 81औं बैठकले गठन गरेको उच्चस्तरीय समितिलाई बिउताएको छ। उक्त समिति एनआरएनएका पूर्व अध्यक्ष शेष घलेको नेतृत्वमा रहेको छ। सर्वोच्च अदालतले घले नेतृत्वको समितिमा 6 सदस्य थप गरी पहिलो बैठक बसेको 6 महिनाभित्र अर्को महाधिवेशन गराउन पनि आदेश दिएको छ। दुवै समितिलाई खारेज गर्दै सर्वोच्च अदालतले घले नेतृत्वको समितिलाई पहिलो बैठक बसेको मितिले 6 महिनाभित्र संघको सदस्यता, निर्वाचन तथा अधिवेशन प्रतिनिधि छनौट लगायत सम्बद्ध सम्पूर्ण विवादको समाधान गरी एकतापूर्ण महाधिवेशन गराउन आदेश दिएको हो।
अन्यायमा परेकालाई न्याय दिलाउने र कानुनी क्षेत्रको सर्वोच्च निकाय हो सर्वोच्च अदालत, जहाँ आम नागरिकले न्यायको अनुभूति गर्छन्। तर सर्वोच्च अदालतले केही दिन अघि गरेको एउटा फैसलाले न्यायालयको पारदर्शिता र निष्पक्षतामा प्रश्न उठाएको छ। सन्दर्भ हो विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका सांसद टेकबहादुर गुरुङलाई कानुन निर्माण गर्ने भूमिकामा पुर्याइदिनु।
सर्वोच्च अदालतले शुक्रबार गरेको एउटा फैसलाले विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका सांसद टेकबहादुर गुरुङलाई कानुन निर्माण गर्ने भूमिकामा पुर्याइदिएको छ। अर्थात् भ्रष्टाचारी ठहर भएका व्यक्तिले अब सुशासन र कानुनी व्यवस्थाका लागि कानुन बनाउन पाउने ढोका खोलिदिएको छ सर्वोच्चले। भ्रष्टाचारी ठहर भएको व्यक्तिले अब राज्य कोषबाट नियमित तलब भत्ता समेत पाउने भएका छन्। सांसद विरुद्ध भ्रष्टाचारको मुद्दा चलाउने अख्तियारका आयुक्त विरुद्ध महाअभियोग समेत ल्याउन सक्ने ल्याकत अब उनै गुरुङलाई छ। मनाङबाट निर्वाचित सांसद गुरुङलाई भ्रष्टाचार अभियोगमा संसदबाट गरिएको निलम्बन सर्वोच्च अदालतले खारेज गरिदिएसँगै कैयौं प्रश्न खडा भएका छन्। भ्रष्टाचारमा एउटा अदालतबाट दोषी ठहर भएका र अर्को अदालतमा मुद्दा विचाराधीन भएको व्यक्ति सांसदको लोगो लगाएर संसद बैठकमा मात्रै होइन, अब उनी संसदीय समितिमा बसेर कानुन बनाउने र सरकारको निगरानी गर्ने अधिकार सर्वोच्च अदालतले दिएको छ। सांसद गुरुङलाई 2079 फागुन 15 गते विशेष अदालतले काठमाडौँको फन पार्कको 60 रोपनी जग्गा सस्तो भाडा दरमा सञ्चालन गर्न अनुमति दिएर भ्रष्टाचार गरेको मुद्दामा दोषी ठहर गरिसकेको छ र 1,21,84,000 रुपैयाँ जरिवाना र त्यति नै बिगो असुल उपर गर्ने निर्णय गरेको थियो। तर सर्वोच्चले कानुनी छिद्रहरू प्रयोग गरेर गुरुङलाई संसद जाने बाटो खोलिदिएको छ। भ्रष्टाचार मुद्दामा एउटा अदालतबाट दोषी ठहर भएको व्यक्तिले सांसदको हैसियतमा काम गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा संवैधानिक व्याख्या गर्नुको साटो सर्वोच्चले प्राविधिक व्याख्या गरेर गुरुङलाई कानुनी छिद्रता प्रयोग गर्दै बाटो खोलिदिएको छ। भ्रष्टाचार निवारण 2079 को दफा 33 मा भ्रष्टाचारको मुद्दा लाग्दाको अवस्थामा समेत सांसदहरू पदबाट निलम्बन हुने व्यवस्था छ। भ्रष्टाचार लाग्दा मात्र पनि पदबाट निलम्बन हुने व्यक्तिलाई भ्रष्टाचारमा दोषी ठहर हुँदा समेत सांसदका रूपमा काम गर्न सक्ने स्थिति सर्वोच्चले जुराइदिएको छ। फैसलाको पुनर्भाट आउन बाँकी नै छ। टेकबहादुर गुरुङको हकमा विशेष अदालतले कैद सजाय नगरे पनि जरिवाना भने गरेको छ। गुरुङ विशेष अदालतको फैसला विरुद्ध 2080 असोज 1 गते पुनरावेदन गएको स्थिति छ। सर्वोच्चको फैसला हेर्दा विशेष अदालतबाट भएको कसुर प्रमाणित भएको फैसलाको कुनै अर्थ नरहेको देखिन्छ। सर्वोच्चले गुरुङको निलम्बन खारेज गर्न संविधानको धारा 87 लाई कारण बनाएको छ। सर्वोच्चले गुरुङको मुद्दामा धारा 87 उल्लेख गरे पनि यसको व्याख्या गरेको छैन, जबकि धारा 87 उपधारा 1 को गमा नैतिक पतन देखिन फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने भनेको छ। अब विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका सांसद गुरुङलाई कसरी नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको र सांसद बन्न योग्य छन् भनेर सर्वोच्चले अर्थ्याउँछ, त्यो भने हेर्न बाँकी छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
निलम्बित जिल्ला न्यायाधीश भुवन गिरीलाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। बुधबार न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तिल प्रसाद श्रेष्ठको इजलासले उच्च अदालतको आदेश बदर गरी गिरीलाई थुनामै राख्न आदेश दिएको हो। बुधबार बहस चलिरहँदा न्यायाधीश गिरीकी पत्नीले इजलासमै शंकास्पद वस्तु खाएपछि सर्वोच्च अदालतले गिरीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। वैवाहिक बलात्कारको कसुरमा गिरीकी श्रीमतीको जाहेरीमा जिल्ला न्यायाधीश भुवन गिरी विरुद्ध काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। जिल्ला अदालतले गिरीलाई तारेकमा छाड्न दिएको आदेश उच्च अदालतले समेत सदर गरेको थियो। उच्च अदालतको आदेश विरुद्ध गिरीकी पत्नी सर्वोच्च अदालत गएकी हुन्। गिरीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने मागसहित उनले अनसन समेत बस्ने गरेकी थिइन्। सर्वोच्च अदालतको आदेशमा सम्बन्ध विच्छेद र वैवाहिक बलात्कारको मुद्दा चलिरहेको अवस्थामा प्रतिवादी पीडितको कोठामा गएको कुरालाई स्वाभाविक मान्न नसकिने भएकाले पछि ठहरे बमोजिम हुने गरी हाललाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने उल्लेख छ।
नेपाली कांग्रेसले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउन कांग्रेसले दिएको अल्टिमेटम सकिएको घोषणा गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सुरुमै कांग्रेसले उठेर विरोध गरेपछि सभामुख देवराज घिमिरेले समय दिएपछि कांग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले संसदीय समिति बनाउन कांग्रेसले दिएको अल्टिमेटम सकिएको घोषणा गर्नुभएको हो। सांसद शर्माले उहाँले विगतमा संसद अवरुद्ध भएको र तोडफोड समेत भएको देखेको भन्दै प्रतिपक्षको विनम्रता र जनतालाई कमजोरी नठान्न सचेत गराउनुभयो। उहाँले संसद बैठकमा संसदीय छानबिन समिति बने मात्रै चल्न दिने स्पष्ट गर्नुभयो। नेपाली काङ्ग्रेस संसदीय छानबिन समिति बनाउने कुरामा दायाँ बायाँ नहुने उहाँको भनाइ छ।
हुने भयो, पीडित त मर्ने भए, त्यसैले पनि संसदीय छानबिन समिति जरुरी भयो। उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ। आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु।
उहाँले सरकार जीवी राईलाई खोज्नै नचाहेर अनेक बहाना गरिरहेको आरोप लगाउनुभयो। प्रहरी प्रमुखले सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर दिएको जवाबप्रति आपत्ति जनाउनुभयो। मलेसियाको कानुनमा यदि कुनै पनि देशको कोही अभियुक्त छ भने सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिने उल्लेख रहेको शर्माले स्पष्ट गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्ष र कार्यव्यवस्था परामर्श समितिको सहमति बिना संसद बैठकको कार्यसूची नराख्न सभामुखलाई आग्रह पनि गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले आरोप लाग्न साथ पदबाट राजीनामा गर्नुपर्ने नजिर स्थापित गर्न संसदीय सर्वदलीय सहमति गर्न प्रस्ताव गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद वाग्लेले आरोप लाग्न साथ पदबाट राजीनामा गर्नुपर्ने नजिर स्थापित गर्न सर्वदलीय सहमति गर्न प्रस्ताव गर्नुभएको हो। उहाँले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिएर कुरा सुन्नुपर्ने भन्दै जवाब चित्त नबुझे संसदको सम्बन्धित समितिमा अथवा संसदीय छानबिन समितिमा जान सकिने बताउनुभयो।
गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ म भित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ। माननीय सम्माननीय सभामुख महोदय, संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ।
विशेष समयमै माओवादी सांसद लेखनाथ दाहालले संसदीय समितिहरूमा अड्किएका विधेयकहरू निश्चित समयमा प्रतिनिधि सभामा आउनै पर्ने कार्यतालिका बनाउनु पर्ने बताउनुभयो। उहाँले कुन समस्याका कारण समितिमा विधेयकहरू अड्किएका हुन् भन्ने सम्बन्धमा सीमित सभापतिहरूसँग सभामुखले बुझ्नुपर्ने सुझाव दिनुभयो।
बहस केन्द्रित गर्नु पर्थ्यो, त्यो बहस केन्द्रित भएको अनुभूति हामी गर्न सक्दैनौँ। हामी सबैलाई थाहा छ, हामीले यहाँ संसदीय समितिहरू पनि जसरी हामीले सञ्चालन गर्नु पर्थ्यो त्यसरी सञ्चालन गर्न सकेका छैनौँ। बजेट अभावकै कारणले गर्दा वैकल्पिक लोकमार्गहरू अल्पत्र छन्, ती अलपत्र सडकहरूमा आवश्यक बजेट विनियोजन गरिदिने र चाहिँ पर्याप्त बजेट मार्फत यही आर्थिक वर्षमै हामीले चाहिँ रोकिएका अधुरा योजनाहरू चाहिँ सुचारू गर्नको निम्ति सम्मानित सदन मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। लाल सलाम।
यसैगरी काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावितहरूसँग गरिएको सम्झौता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
विभिन्न मन्त्रालयहरूले पटक पटक सम्झौता गर्यो, पटक पटक हरेक वर्षको दुईचोटि तिनचोटिसम्म त्यहाँ बन्द गर्छन्, अनि त्यसपछि 6 महिनाभित्र 3 महिनाभित्र यो गर्छु भनेर भनिन्छ। त्यहाँ चाहिँ के छ भनेदेखि अब के अरे मल फर्टिलाइजर प्लान्ट बनाउने कुरा भयो, फोहोर प्रशोधन केन्द्र बनाउने कुरा भयो, पाइलट प्रोजेक्ट बनाउने कुरा भयो, तर अहिलेसम्म केही पनि भएन। त्यस कारणले यो यस्तो अनर्थ ढङ्गले नुवाकोटका जनता, धादिङका जनताहरूमाथि शोषण गर्ने र राज्य शक्तिबाट पीडित गराउने काम भएको छ।
उहाँले समस्या समाधान नभए स्थानीयको आन्दोलन गम्भीर रूपमा अगाडि बढ्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री पाण्डेले प्रदेश प्रमुख डिलीराज भट्टलाई संविधानको धारा 169 को उपधारा 1 बमोजिम राजीनामा पत्र बुझाउनु भएको हो। गत फागुन 23मा नेकपा माओवादी केन्द्रले गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि काङ्ग्रेसका सुरेन्द्रराज नेतृत्वको सरकार अल्पमतमा परे अवस्थामा 30 दिनभित्र कानुनी प्रावधान अनुसार चैत 22 भित्र विश्वासको मत लिनु अघि नै पाण्डेले राजीनामा दिनुभएको हो। राजीनामा दिएसँगै सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले नयाँ सरकार बनाउने प्रक्रिया सुरु भएको बताउनुभयो। गण्डकी सरकार निर्माणका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी दुवै गठबन्धनका लागि महत्त्वपूर्ण हुने उहाँले उल्लेख गर्नुभयो। उहाँले मुख्यमन्त्री रहँदा गण्डकी प्रदेशमा सुशासनको प्रत्याभूति दिलाउने गरी काम गरेको दावी समेत गर्नुभयो।
र मैले यो 10 महिना 11 महिनाको अनुभवले अब आउने बजेट नीति तथा कार्यक्रममा केही अझ नयाँ र परिष्कृत र कसरी चाहिँ नि कार्यान्वयन हुन सक्ने योजनाहरूलाई हामीले लैजाने भन्ने बारेमा चाहिँ नि सोचेको पनि छु र त्यही अनुसारको ल्याउने पनि भन्ने सोचाइ पनि थियो। तर बिचमा राजनीतिक घटनाक्रम अलिकति बदलिएको हुनाले अब फेरि त्यही परिस्थितिमा पुगिन्छ कि पुगिँदैन त्यो पछिको कुरा होला। तर मैले एउटा कुरा के भने गण्डकी प्रदेशलाई एउटा आत्मनिर्भर र समृद्ध प्रदेश बनाउने सिलसिलामा चाहिँ नि इमान्दारितापूर्वक मैले काम गरेँ भन्ने चाहिँ नि मलाई लाग्छ। र सुशासनको प्रत्याभूति दिने कुरामा पनि कसैसँग तुलना त गर्न चाहन्न, तर गण्डकी प्रदेश चाहिँ नि एक नम्बरमै थियो भन्ने पनि मलाई लाग्छ।
यसैबीच गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले मुख्यमन्त्री पदमा दावी पेश गर्न संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई 7 दिनको समय दिनुभएको छ। उहाँले 27 चैत्रको दिउँसो 3 बजेभित्र नयाँ मुख्यमन्त्री पदमा दावी पेश गर्न आह्वान गर्नुभएको हो।
यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पनि राजीनामा दिनुभएको छ। बुधबार बसेको प्रदेशसभा तेस्रो अधिवेशनको छैटौं बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शर्माले राजीनामा घोषणा गर्नुभएको हो। यसअघि मंगलबार संसदबाट विश्वासको मत लिने तयारी गरेका मुख्यमन्त्री शर्माले संसद बैठकलाई सम्बोधन गरेर राजीनामा दिनुभएको हो। केन्द्रमा सत्ता गठबन्धन दलहरूबीच भएको सहमति अनुसार कर्णाली प्रदेश एमालेको भागमा परेपछि विश्वासको मतको कार्यक्रम एक दिन सार्नु भएको थियो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन विपरीत विश्वासको मत लिने अडानमा रहेका मुख्यमन्त्री शर्माले अन्तत राजीनामा दिनुभएको हो। मुख्यमन्त्री शर्माले राजीनामा दिने क्रममा प्रदेशसभालाई सम्बोधन गर्दै संघीयताको प्रयोग, सरकार सञ्चालन, सुशासनका अवस्थाबारे गम्भीर समीक्षा गर्नुपर्ने उल्लेख गर्नुभयो। संघ र प्रदेशमा विकसित राजनैतिक अस्थिरताका कारण संसदीय अङ्कगणितको भन्दा बाधा प्रहसनमा रुमलिएको उहाँको तर्क छ। शर्माले पटक पटक विश्वासको मत लिनुपर्ने अवस्थाले नियमित काम अवरोध आउने भएकाले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख र मुख्यमन्त्री हुनुपर्ने निष्कर्ष पनि सुनाउनुभयो। प्रदेश सरकारले आफ्नो स्वविवेक, स्वायत्तता र स्वतन्त्रता प्रयोग गर्न पाए मात्र वास्तविक संघीयतालाई बलियो बनाउन उहाँले बताउनुभयो। यसैबीच कर्णाली प्रदेशमा एक साताभित्र नयाँ सरकार गठन गर्न प्रदेश प्रमुखबाट आह्वान भएको छ। माओवादी केन्द्रका संसदीय दलका नेता तथा मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा दिएसँगै प्रदेश प्रमुख तिलक परियारले बुधबार चैत 27 गतेसम्मको समय दिएर बहुमतको सरकार गठन गर्न आह्वान गर्नुभएको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याएको संघीय निजामती सेवा विधेयकको डिजाइन नै गलत भएको टिप्पणी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा भाग लिँदै थापाले विधेयकलाई सबै दलहरूले मिलेर निजामती सेवालाई उत्कृष्ट बनाउने गरी छलफललाई अघि बढाउनुपर्ने प्रस्ताव समेत गर्नुभयो। यो पक्ष वा त्यो पक्ष नभनी सो विधेयकलाई समितिमा लगेर छलफल गर्नका लागि सबै राजनीतिक दलहरू अघि बढ्नुपर्ने महामन्त्री थापाको प्रस्ताव छ।
किनकि यो सरकार वा यो पक्ष त्यो पक्ष भन्ने कुरा मात्र होइन, क्रस पार्टी काम गरेर हामीले बेस्ट हाम्रो निजामती सेवालाई कसरी बनाउने हामी सबैले यसमा अनुभव गरेर आएका छौँ। हामी सबैले यसका सीमाहरू बुझेका छौँ। यसका निम्ति यसलाई सदन समितिमा गइसकेपछि त्यही अनुरूप काम गरौँ भन्ने एउटा प्रस्ताव पनि राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
छलफलमा एमाले सचिव योगेश कुमार भट्टराईले माथिल्लो ओहदामा रहेका कर्मचारीलाई अवकाशपछि विदेशी कम्पनीमा काम गर्न नपाउने कानुनी व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो। देशको गोपनीयता बाहिर जाने भएकाले पनि माथिल्लो तहमा पुगेका कर्मचारीहरूलाई विदेशी कम्पनीमा काम गर्न निषेध हुने कानुनी व्यवस्था गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
स्थापिका संसदले कुनै राजनीतिक दलको आग्रहभन्दा माथि उठेर नेपालको स्थायी प्रशासनको रूपमा रहेको निजामती प्रशासनलाई कसरी व्यवस्थित बनाउने, कसरी यसलाई पारदर्शी बनाउने, कसरी यसलाई जवाफदेही बनाउने, उत्तरदायी बनाउने र गुणात्मक क्षमता योग्य बनाउने, व्यावसायिक बनाउने, यी विषयमा केन्द्रित भएर यो विधेयकमाथि छलफल होस् भन्ने म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु।
सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संघीय निजामती सेवा विधेयकप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले क्षमताको नाममा एकल जातीय वर्चस्वको निजामती सेवा मान्य नहुने स्पष्ट गर्नुभयो।
मलाई लाग्छ यो विधेयकमा केही समस्या छन्। हामी भन्ने गर्छौँ, क्षमताका कुरा गर्छौँ, तर सामान्य सभामुख महोदय, क्षमता कुनै व्यक्तिगत हुँदैन। क्षमता वर्चस्वको हुन्छ, क्षमता जातिको हुन्छ, क्षमता इतिहासको हुन्छ, क्षमता समुदायको हुन्छ, क्षमता विभिन्न संरचनाबाट पाएको लाभांशका कारणले हुन्छ। तसर्थ क्षमताको मात्रै कुरा गरेर स्थायी सरकार भन्ने निजामती सेवा एकल जात, एकल भाषी, एकल लिङ्ग यो देखिने भयो भने फेरि पनि हाम्रो राजनीतिक उपलब्धिले काम गर्ने छैन।
प्रमुख सचेतक परियारले सबै पार्टीहरू मिलेर निजामती विधेयकको सैद्धान्तिक पक्षमा काम गर्नुपर्ने जोड दिनुभयो।
प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले वैवाहिक समारोहमा हुने तडक भडक रोक्नुपर्नेदेखि सहकारी ठगी गर्ने मन्त्रीहरूको विषयमा छानबिन गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसदहरूले किसानको दुधको भुक्तानी गर्न, जोखिमपूर्ण सडक सुधार गर्न, सहकारी ठगी प्रकरण छानबिन अगाडि बढाउन, वीर अस्पतालमा आवश्यक जनशक्ति पूर्ति गर्न भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
जना कर्मचारीहरू हटाउँदा वीर अस्पतालका कोठाहरू गोदाम घरमा परिणत भएका छन्। वीर अस्पतालमा भएको जनशक्ति अभावलाई तुरुन्त पुरा गरी आकस्मिक कक्ष, सघन र अति सघन कक्ष लगायतबाट दिइरहेको सेवा सुविधा तुरुन्त सुचारू गर्न सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
किसानहरूले लामो समयदेखि दुधको मूल्य पाइरहेका छैनन्। देशभरि झन्डै 5 अर्बभन्दा बढी दुधको मूल्य भुक्तानी गर्नुपर्नेछ। मकवानपुर जिल्लाका किसानहरूलाई मात्रै झन्डै 60 करोड दुधको मूल्य भुक्तानी गर्नुपर्ने अवस्था छ। म माननीय कृषि मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, सिङ्गो सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यो देश कृषि प्रधान देश हो। सरकारले बजेट निर्माण गर्दैछ। कृषिमा किसानहरूलाई राहत पुग्ने गरी बजेट निर्माण गर्ने प्रक्रियामा ध्यान पुगोस् र दुधको मूल्य तत्काल भुक्तानी हुने कुरामा माननीय कृषि मन्त्रीज्यूले पहल कदमी लिनुहोस्, म यो माग गर्न चाहन्छु।
पहिले उप प्रधानमन्त्री रवि लामिछानेज्यूको नाम आयो, सहकारी ठगी गरेको छ भनेर, त्यसमा कुनै पनि कारबाही संसदले गरेन। त्यस्तै उहाँकै पार्टी माननीय डिपी अर्यालज्यूको नाम आइरहेछ अहिले, त्यो पनि कुनै पनि छलफल र छानबिनको बाटोमा जाँदैन। त्यसै गरी 10 वर्ष जनयुद्ध गरेर आउनुभएका आदरणीय नेता माननीय शक्ति बस्नेतज्यूको पनि नाम अहिले छापामा सहकारी ठगको रूपमा आइराखेको छ भने म अब सार्वजनिक गाडीमा हिँड्दाखेरि मैले लोगो लाएर हिँडौँ कि नहिँडौँ?
सांसदहरूले अरनिको राजमार्ग अन्तर्गत जुरे पहिरोदेखि तातो पानी लिपिङसम्मको सडक खण्डको कष्टकर यात्रा, पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका पीएसओहरू जतिसुकै नम्बरमा भए पनि प्रमोसन हुने परिपाटी बसेको भन्दै सरकारको आलोचना गरेका छन्।
राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत्र 28 गते बुधबार हुने भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकले उपाध्यक्षको निर्वाचन मिति तोकेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन चैत्र 28 गते बुधबारका लागि तोकिएको घोषणा गर्नुभयो। उहाँले नियमावली बमोजिम संघीय संसदको महासचिव पद्यप्रसाद पाण्डेलाई उपाध्यक्ष पदको निर्वाचन कार्य सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन दिनुभयो।
2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचनको लागि सम्मत 2080 चैत्र 28 गते बुधबारको दिन तोकेको छु। साथै नियमावली बमोजिम सङ्घीय संसदको महासचिव श्री पद्मप्रसाद पाण्डेलाई उपाध्यक्ष पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन दिन्छु।
15 चैतमा राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राजीनामा दिएपछि पद रिक्त छ। सत्ता गठबन्धन परिवर्तनपछि माओवादीको भागमा परेको अध्यक्षमा नारायण दाहाल निर्वाचित भइसक्नु भएको छ। अब अर्को कुनै दलको सदस्य राष्ट्रसभाको उपाध्यक्ष हुनेछन्। यसअघि सत्ता गठबन्धनका नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको लिखित सहमतिमा राष्ट्रिय सभा उपाध्यक्ष पद एमाले लिने उल्लेख भए पनि गठबन्धनमा एकीकृत समाजवादी पनि सामेल भएपछि गरिएको नयाँ लिखित सहमति पत्रमा राष्ट्रसभा उपाध्यक्ष पदबारे केही उल्लेख गरिएको छैन। राष्ट्रसभाको अर्को बैठक चैत्र 28 गते बुधबार 1:15 बजे बस्ने गरी स्थगित भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाली भूमिलाई फिर्ता ल्याउने विषय राजनीतिक दल र नेपाली समाजको साझा एजेन्डा बन्न आवश्यक रहेको औल्याउनु भएको छ। बुधबार ललितपुरमा भएको सार्वभौमिकता सीमा र पानी विषयक अन्तर्क्रिया कार्यक्रममा महासचिव पोखरेलले नेपाल भारत सिमानाका विषयमा सिंगो सांसदले नक्सा प्रकाशित गरेको भन्दै 1950 को सन्धि पुनरावलोकन गरी आधुनिक नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्छ भनेर निकालिएको निष्कर्षको जगमा राष्ट्रलाई डोहोर्याउने प्रयास गर्नुपर्नेमा जोड दिनुभयो।
एउटा सहमतिको निष्कर्षका रूपमा पछिल्लो नक्सा प्रकाशित भएको छ, जसलाई संसदले अनुमोदन सर्वसम्मतिबाट चाहिँ स्वीकार गरेको छ। त्यो नै नेपालको सिमाना हो र त्यो सिमानामा अहिले नेपालले प्रयोगमा ल्याउन नसकेका भूमिहरू चाहिँ प्राप्त गर्नका लागि खेलिने भूमिकाहरू चाहिँ मलाई लाग्दछ नेपालका राजनीतिक दलहरू र नेपाली समाजको साझा विषय बन्नुपर्दछ। यसलाई राजनीतिक स्वार्थको सौदाबाजीको विषयका रूपमा हेरिनु हुँदैन भन्ने मलाई लाग्दछ।
नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भूषालले नेपाल भारतबीच खुल्ला सिमाना रहेको र सीमा व्यवस्थापनको लागि इपिजीले प्रतिवेदन बनाएकाले त्यो कार्यान्वयनको चरणमा जान आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल भारत दुवै देशका प्रबुद्ध व्यक्ति समूहले बनाएको प्रतिवेदन कार्यान्वयनका लागि बुझ्न जरुरी रहेको बताउँदै भारत सरकारले व्यवस्था गरे पनि नेपालले पहल गर्न आवश्यक रहेको बताउनुभयो।
ढङ्गले हामीले हाम्रो जमिन फिर्ता लिने कुरा अथवा हाम्रो सीमालाई चाहिँ कायम राख्ने कुरा सम्भव छैन। त्यसैले सबै एक भएर राष्ट्रको स्वाधीनता र सार्वभौमतामा हामी कोही पनि कसैको पनि दुई मत हुन्न, त्यसमा लागौँ। त्यसपछि अब यो इपिजी बन्यो, रिपोर्ट बुझाउने कुराको समस्या भएको छ।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले नेपालको राजनीतिक अस्थिरता कायम रहेसम्म वैदेशिक लगानी आउन नसक्ने दावी गर्नुभयो। डाक्टर लोहनीले मुलुकमा धेरै राजनीतिक अस्थिरता भएकाले वैदेशिक लगानी आउन नसक्ने अवस्था नरहेको तर्क समेत गर्नुभयो।
जलस्रोतमा यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसको परिधि, त्यसको पृष्ठभूमि के त? चाइनाको होस् अथवा इन्डियाको होस्, यो देशमा बन्ने सरकार उनीहरूले भनेको लाइनबाट जाओस् भन्ने स्वार्थ हुन्छ। त्यो चाहिँ डेफिनेसनै हो। हाम्रो कुरा सुनिदिने सरकार बनोस् त्यहाँ, अरू कुरो मतलब छैन।
छिमेकी देशहरू भारत र चीनमा स्थिर सरकार र स्थायी नीति भएकाले ठूला राष्ट्रहरूले पनि लगानी गरिरहेको उहाँको दावी छ। उहाँले नेपालका भारत र चीनले आफूले भनेको लाइनमा चल्ने सरकार बनोस् भन्ने मान्यता राख्ने बताउनुभयो।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजनालाई अन्तिम रूप दिने बारेमा छलफल भएको जानकारी गराउनु भएको छ। बुधबार संसदमा चीन भ्रमणबारे जानकारी गराउँदै मन्त्री श्रेष्ठले बीआरआई कार्यान्वयनको योजनालाई अन्तिम रूप दिने सम्बन्धमा छलफल भएको बताउनु भएको हो। उहाँले कोरोनाका कारण बन्द भएका नेपाल चीन बीचका 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्ने सहमति, नेपाल चीन बीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सहमत भएको उल्लेख गर्नुभयो। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेको भन्दै उहाँले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने चीनबाट प्रतिबद्धता आएको बताउनुभयो।
नेपालले सन् 2016 देखि नै नेपाल भ्रमणमा आउने चिनिया पर्यटकहरूलाई निशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन मैले अनुरोध गरेको छु। यसमा चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएको छ। 5. नेपालको महत्त्वपूर्ण तथा विश्वसनीय विकास साझेदारको रूपमा रहेको मित्र राष्ट्र चीनले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ।
मन्त्री श्रेष्ठले भारतसँग पनि हार्दिकताका साथ छलफल गर्न चाहेको उल्लेख गर्नुभयो। भारतसँग पनि यसरी नै छलफल गर्न चाहेको भन्दै उहाँले भारतमा लोकसभा चुनाव हुन लागेकाले तत्काल उच्च स्तरको भ्रमण नहुने स्पष्ट गर्नुभयो।
शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रतिनिधि सभा बैठकमा चैत 1 देखि 20 गतेसम्म सांसदहरूले उठाएका 45वटा प्रश्न र धारणामाथि उत्तर दिनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेसँग बोल्नका लागि समय मागेर मन्त्री श्रेष्ठले मन्त्रालय अन्तर्गतका विषयमा आएका प्रश्नको एक एक गरेर जवाफ दिनुभएको हो। उहाँले विद्यालयमा विद्यार्थी र शिक्षकको अनुपातको तथ्याङ्क पालिका तहमा मात्र हुने, कोही विश्लेषकहरूले लिन चाह्यो भने समस्या हुने भएकोले सहज रूपमा पाउने व्यवस्था गर्न लागेको उल्लेख गर्नुभयो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका सम्बन्धमा उहाँले भूकम्पले भत्काएका विद्यालय बनाउन कार्यक्रमको रकम प्रयोग गर्न लागेको जानकारी गराउनुभयो। त्रिवी र अन्य विश्वविद्यालयमा नियुक्ति प्रक्रियाका सम्बन्धमा मन्त्री श्रेष्ठले लुम्बिनी विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट र त्रिवी रजिस्ट्रार नियुक्तिमा सिफारिस र अनुमोदन गर्ने प्रक्रियाको तयारीमा रहेको जवाफ दिनुभयो।
पनि दिइसक्नुभयो, त्यो पनि ओपन कम्पिटिसनबाट ल्याउने भयो। र त्यसै गरेर टियुको रेजिस्ट्रार रेक्टर प्रक्रियामा त सहकुलपतिको यो सबै प्रक्रियामा शिक्षा मन्त्रालय मेरो सहकुलपतिको रोल भन्दा पनि यो उपकुलपति र कुलपति, उपकुलपतिले सिफारिस गर्ने, कुलपतिले त्यसमा अनुमोदन गर्ने त्यो छ। मैले तपाईँहरूलाई यही निवेदन गरेँ।
सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको संख्या घटेका सम्बन्धमा उहाँले यसबारे अनुसन्धान गर्नका लागि निर्देशन दिएको जवाफ दिनुभयो। मन्त्री श्रेष्ठले स्वयंसेवक कर्मचारी भर्नाको कार्यविधिको विषयमा उठाएको प्रश्नको जवाफ दिँदै सुशासन सम्बन्धी ऐनमा टेकेर कार्यविधि बनाएको जानकारी गराउनुभयो। युवा विद्यार्थीलाई भातृ संगठन बनाएर दुरुपयोग गरेको बताउँदै उहाँले देशको सरकारी कार्यालय कसरी चल्नुपर्छ भनेर सिक्नुपर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले सिक्नु पर्दैन भन्दै प्रश्न गर्नुभयो। उहाँले माध्यमिक शिक्षा परीक्षा एसईईबाट वञ्चित भएका कुनै पनि विद्यार्थीलाई तत्काल परीक्षा दिन पाउने व्यवस्था गर्ने बताउनुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले आधुनिकीकरणमा जोड दिँदै कृषि नीति बनाउने आश्वासन दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित मकै सम्मेलनलाई सम्बोधन गर्दै कृषि मन्त्री शाहले आधुनिकीकरणमा जोड दिँदै कृषि नीति बनाउने आश्वासन दिनुभएको हो। उहाँले नेपालमा धान पछिको दोस्रो ठूलो उत्पादन हुने बाली मकैलाई प्रोत्साहन हुने गरी र वास्तविक किसानहरूलाई पहिचान दिने, उत्साहित गराउने र सहानुभूति दिने गरी कृषिमा आधुनिकीकरण गर्ने योजना सुनाउनुभयो। उहाँले नेपालमा मकैको उत्पादन डरलाग्दो रूपमा घटिरहेको भन्दै आत्मनिर्भर बनाउने गरी कार्यक्रम अघि बढाइने प्रतिबद्धता जनाउनुभयो।
स्थिति एकदम भयानक अवस्थामा, दुर्घटना हुने अवस्थामा छ। स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारसँग तिनैसँग जो हामीले एउटा तीन खम्बे नीतिको रूपमा हामी अगाडि बढ्ने प्रयासमा छौँ र तीन खम्बे नीति जहाँसम्म लाग्छ निजी प्राइभेटको हिसाबले भनौँ या सरकारी भयो या हामीले सहकारीको हिसाबले भन्ने हो भने तीन खम्बेको नीतिले हामीले एउटा कडाइको साथ यति मात्र होइन, कोर्डिनेसन दह्रो तरिकाले हामीले हातमा हात मिलाएर हामी जान सकेनौँ भने यो समस्या विकराल रूपमा अगाडि आउने जस्तो स्थिति देखिरहेछ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मकै नेपालको प्रमुख खाद्यान्न भएकोले अहिले औद्योगिक उत्पादनमा माग र महत्त्व बढ्दै गइरहेको जिकिर गर्नुभयो। नेपालमा आवश्यकताको 20% मात्रै स्वदेशी मकै उत्पादनले धानेको भन्दै उहाँले उत्पादन वृद्धिका लागि केही पहलहरू भए पनि पर्याप्त नभएको बताउनुभयो।
मकैको चाहिँ निकै महत्त्वपूर्ण चाहिँ भन्नाले भूमिका रहेको कुरा म राख्न चाहिँ चाहेँ। नेपालको निजी क्षेत्रको वार्षिक करिब 6 लाख मेट्रिक टन मकै आवश्यक पर्ने र 140 फिड भन्नाले चाहिँ मिलमा करिब 40 अर्ब जति लगानी गरेको चाहिँ वास्तवमा चाहिँ डाटा चाहिँ छ। यसमा खास गरेर यो नेपालको चाहिँ आवश्यकताको करिब करिब 20% मात्रै भन्नाले चाहिँ स्वदेशी उत्पादन ले चाहिँ धानेको कुराहरू चाहिँ छ।
अध्यक्ष ढकालले सरकार र निजी क्षेत्रको सहकार्य र समन्वय आउने दिनमा अझै प्रभावशाली हुने विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रिय प्रजातान्त्रिक पूर्व सैनिक संगठनले अवकाशप्राप्त सुरक्षाकर्मीहरूको जीवनस्तर सुधार गर्न चैत 25 गते आन्दोलन गर्ने भएको छ। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुमराईमा पत्रकार सम्मेलन गरी संगठनले आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। राष्ट्रिय एकता, गतिशील नेपाल र अवकाशप्राप्त सुरक्षाकर्मीहरूको जीवनस्तर सुधार, अभिभावकीय राजसंस्था र विश्वमा एकमात्र हिन्दू राष्ट्रको पहिचान, वैदिक सनातन हिन्दू अधिराज्य र बहुदलीय प्रजातन्त्र, विकृतिपूर्ण संवैधानिक व्यवस्थाको खारेजी लगायत उनीहरूको माग छ।
विलयकारी देशलाई रणभूमिमा परिणत गर्ने अस्थिर प्रकृतिका व्यवस्था र भ्रष्टाचार प्रेमी व्यवस्थामा संशोधन वा परिवर्तन गरी जनताको भावनालाई समेट्न हामी समाजमा कार्य गरिरहेका छौँ। साथै अवकाशप्राप्त सैनिक र तिनका सन्ततिको सुन्दर भविष्य बनाउन तथा सामाजिक र आर्थिक विकास र राजनैतिक अधिकार प्राप्तिमा हामी लागि परेका छौँ।
उहाँले संविधान संशोधनका लागि नागरिकहरूले दलहरूलाई दबाव सिर्जना गर्न सके शान्तिपूर्ण र दीर्घकालीन समाधान देशले पाउनुका साथै राष्ट्र र राष्ट्रियता दह्रो हुने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
होटल संघ पोखराले चैत्र 29 देखि वैशाख 1 गतेसम्म 19औं फेवा नववर्ष महोत्सव गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। चैत्र 29 गतेदेखि वैशाख 1 गतेसम्म फेवातालको किनार स्थित स्थानीय ड्याम साइड चोकदेखि खहरे चोकसम्मको सडकमा विविध सांस्कृतिक कार्यक्रमसहित महोत्सव आयोजना गर्ने आयोजकले बताएको छ। पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ नेपाली मौलिक संस्कृतिको संरक्षण र परम्परागत नेपाली खानाको परिवर्तन तथा कोरोनापछि पूर्ववत अवस्थामा सञ्चालन हुन नसकेको होटल तथा पर्यटन व्यवसायलाई पुरानै लयमा फर्काउँदै उद्देश्य महोत्सवले लिएको आयोजकको भनाइ छ।
पर्यटकीय राजधानी घोषणा भएको छ, त्यसले देश मात्रै होइन विदेशमा संसारभरि नै एउटा एकदम सकारात्मक सन्देश गएको छ। पोखराको जुन अब as a destination, tourist destination एकदमै सकारात्मक सन्देश गएको छ। सँगसँगै अब साथीहरूले उठाउनु पनि भयो, हामीसँग बाटोघाटोको अवस्था राम्रो छैन, अब बनेको अन्तर्राष्ट्रिय एयरपोर्ट अन्तर्राष्ट्रिय फ्लाइटहरू चलिरहेको छैन। हो, यस्तै हामीले जुन कार्यक्रम गरिरहेछौँ यसले चाहिँ देशवासीलाई, जनतालाई, सरकारलाई यसको बारेमा हामीले बताउने हो।
महोत्सवमा गण्डकी प्रदेशमा रहेका रैथाने खानाको परिवर्तन गर्ने, परम्परागत नेपाली खानाको परिवर्तन गर्ने, सांस्कृतिक झाँकीका कार्यक्रम, कलाकारहरूको प्रस्तुति, पर्यटक दौड गरिनेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका अर्बपतिहरूको नयाँ सूची सार्वजनिक भएको छ। अमेरिकाको प्रसिद्ध फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको नयाँ सूची अनुसार विश्वमा अर्बपतिहरूको संख्या अहिलेसम्मकै धेरै 2781 पुगेको छ। विश्वका डलर अर्बपतिहरूको कुल सम्पत्ति 14.2 ट्रिलियन डलर पुगेको छ। यो संसारको कुल सम्पत्तिको झण्डै आधा हो। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी कुल 1 अर्ब 8 करोड अमेरिकी डलर सम्पत्ति सहित विश्वका अर्बपतिहरूको सूचीमा 1764औं स्थानमा छन्। अमेरिकाको प्रसिद्ध फोर्ब्स पत्रिकाले विश्वका अर्बपतिहरूको नयाँ सूची सार्वजनिक गरेको छ। नयाँ सूची अनुसार विश्वमा अर्बपतिहरूको संख्या अहिलेसम्मकै धेरै अर्थात् 2781 जना पुगेको छ। यो गत वर्षभन्दा 141 जना बढी हो। साथै यसअघिको सर्वाधिक संख्या सन् 2021 को भन्दा 26ले धेरै हो। विश्वका डलर अर्बपतिहरूको कुल सम्पत्ति 14.2 ट्रिलियन डलर पुगेको छ। यो गत वर्षको भन्दा 2 ट्रिलियन धेरै हो भने सन् 2021 को भन्दा 1.1 ट्रिलियन बढी हो। नयाँ रिपोर्ट अनुसार अर्बपतिहरूमध्ये 2/3 सम्पत्ति गत वर्षभन्दा बढेको छ भने 1/4 सम्पत्ति घटेको छ। नयाँ सूची अनुसार सबैभन्दा बढी अमेरिकामा 813 जना अर्बपति छन्। चीनमा 473 जना र भारतमा कीर्तिमानी 200 जना अर्बपति छन्। फोर्ब्सले गत मार्च 8 को सेयर मूल्य तथा विनिमय दरको आधारमा अर्बपतिहरूको सम्पत्ति गणना गरेको हो। नयाँ सूची अनुसार बर्नार्ड आर्नल्ट विश्वका सबैभन्दा धनी व्यक्ति हुन्। लुइस भिटन तथा सेफोरा लगायतका फेसन तथा कस्मेटिक ब्रान्डका मालिक फ्रेन्च अर्बपतिको सम्पत्ति 2 खर्ब 33 अर्ब डलर छ। एक्स स्पेस एक्स तथा टेस्लाका मालिक एलन मस्कको कुल सम्पत्ति 1 खर्ब 95 अर्ब छ। अमेजनका संस्थापक जेफ बेजोस तेस्रो, फेसबुकका संस्थापक मार्क जुकरबर्ग चौथो र ओरेकलका संस्थापक ल्यारी इलिसन पाँचौं स्थानमा छन्। अर्बपतिको शीर्ष 10 मध्ये एसियाका सबैभन्दा धनी भारतीय उद्यमी मुकेश अम्बानी नवौं स्थानमा छन्। रिलायन्स कम्पनीका मालिक समेत रहेका उनको सम्पत्ति 1 खर्ब 16 अर्ब डलर छ। यसैगरी भारतीय अर्बपति चर्चित अडानी ग्रुपका अध्यक्ष गौतम अडानीको कुल सम्पत्ति 84 अर्ब छ। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी कुल 1 अर्ब 8 करोड अमेरिकी डलर सम्पत्ति सहित विश्वका अर्बपतिहरूको सूचीमा 1764औं स्थानमा छन्। गत वर्ष चौधरी 1647औं स्थानमा थिए। यद्यपि उनको कुल सम्पत्ति भने गत वर्षको भन्दा घटबढ भएको छैन। भारत सहित विश्वका केही देशमा अर्बपति उदय र विस्तार तीव्र गतिमा हुँदा विश्वमा गरिबी पनि उस्तै बढिरहेको छ। विश्वका 1% अर्बपतिसँग संसारभरको 43% सम्पत्ति रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। धनी र गरिब बीचको यस्तै खाडल रहिरहे अबको 250 वर्षसम्म पनि विश्वमा गरिबी उन्मूलनको नारा घन्किरहने विभिन्न रिपोर्टहरूमा उल्लेख छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय न्युज एजेन्सीहरूको सहयोगमा उषा काफ्लेको रिपोर्ट।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलको इतिहासमै दोस्रो ठूलो योगफल बनाउँदै कलकत्ता नाइट राइडर्सले दिल्ली क्यापिटल विरुद्ध फराकिलो जित हात पारेको छ। घरेलु मैदानमा कोलकाताले दिल्लीमाथि 106 रनको फराकिलो जित निकालेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको कलकत्ताले 20 ओभरमा 7 विकेटको क्षतिमा 272 रनको विशाल योगफल खडा गर्यो। यो आइपिएल इतिहासको दोस्रो ठूलो योगफल समेत हो। केही दिनअघि रोयल च्यालेन्जर्स बेङ्गलोरले 2013मा बनाएको कीर्तिमान तोड्दै हैदराबादले मुम्बई इन्डियन्स विरुद्ध 277 रन बनाएको कीर्तिमान भने कायम छ। कोलकाताका लागि सुनिल नरिनले 39 बलमा 7 चौका र 7 छक्का सहित 85 रन बनाए। यस्तै अनक्रिस रघुवंशीले 27 बलमा 54, आन्द्रे रसेलले 19 बलमा 41 रन बनाए भने रिङ्कु सिंहले 8 बलमा 26 रन बनाए। दिल्लीका एनरिक नोर्टेजले 4 ओभरमा 59 रन खर्चिँदै 3 र इशान शर्माले 2 विकेट लिए। जवाफमा दिल्लीले 17.2 ओभरमा सबै विकेट गुमाउँदै 166 रन मात्र बनाउन सक्यो। दिल्लीका कप्तान ऋषभ पन्तले 25 बलमा 4 चौका र 4 छक्कासहित 55 र ट्रिस्टन स्टब्सले 54 रन जोडे। कोलकाताका वैभव आरोराले र वरुण चक्रवर्तीले समान 3-3 र मिचेल स्टार्कले 2 विकेट लिए। जितसँगै कोलकाता 3 खेलमा 100% नतिजासहित शीर्ष स्थानमा उक्लिएको छ। दिल्ली भने 4 खेलमा 1 जितसहित 9 स्थानमा छ। आज गुजरात टाइटन्स र पन्जाब किङ्स खेल्नेछन्।
नेपाल गुजरात क्रिकेट एसोसिएसनलाई 8 रनले पराजित गर्दै एसएमएस फ्रेन्डसिप कपको फाइनलमा पुगेको छ। बुधबार भएको खेलमा गुजरात क्रिकेट एसोसिएसनलाई 8 रनले पराजित गर्दै नेपाल एक खेल अगावै फाइनलमा पुगेको हो। नेपालले 3 खेलबाट 6 अङ्क जोडेको छ। नेपालले पहिलो खेलमा गुजरातलाई र दोस्रो खेलमा पनि नेपालले आफ्नो उत्कृष्ट लयलाई समात्दै बरोडा क्रिकेट एसोसिएसनलाई हराइसकेको छ। नेपालले दिएको 182 रनको लक्ष्य पछ्याएको गुजरातले 20 ओभरमा 7 विकेट गुमाएर 173 रन मात्रै बनाउन सक्यो। गुजरातका कप्तान उमङ्ग रोहित कुमारले 24 बलमा 47 रन बनाए। अभिषेक देसाई 20, स्मित पटेल 19 र प्रियस पटेल 17 रनमा आउट हुँदा हर्ष देसाई 29 र ध्रुशान्त सोनी 9 रनमा विजित रहे। नेपालका सोमपाल कामी, गुलशन झा र कुशल मल्लले 2-2 विकेट लिए। त्यसअघि गुजरातको वापीमा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 181 रन बनायो। नेपालका आरिफ शेखले 51 बल 85, कुशल भुर्तेलले 67 रन बनाए। भुर्तेल र शेख बीच 125 रनको साझेदारी गरे। गुजरातका जयमित पटेलले सर्वाधिक 3 तथा ध्रुशान्त सोनी र आर्य देसाईले 2-2 विकेट लिए। नेपालले समूह चरणको अन्तिम खेल शुक्रबार बरोडासँग खेल्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलकुद क्षेत्रमा बजेटको सिलिङ बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार राष्ट्रिय खेलकुद परिषद राखेपको 60औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले खेलकुदमा बजेटको सिलिङ बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले खेलाडीहरूलाई प्रोत्साहन गर्न पुरस्कार मन खोलेर दिनुपर्ने पक्षमा रहेको भन्दै पुरस्कार दिन बाँकी रकम तत्काल निकासा हुने आश्वासन दिनुभयो। नेपालका लागि खेल असाध्यै धेरै सम्भावना भएको क्षेत्र रहेको उल्लेख गर्दै प्रचण्डले खेलकुद गतिविधि मार्फत ठुल्ठुला युद्ध र मानव सृजित विपत्तिहरू समाधान भएको टिप्पणी समेत गर्नुभयो।
नेपालका लागि खेल क्षेत्र असाध्यै धेरै सम्भावना भएको क्षेत्र हो। यो एउटा यस्तो क्षेत्र हो जहाँ खेल कूटनीति मार्फत ठुल्ठुला युद्ध र मानव सृजित विपत्तिहरू समाधान भएका छन्। ठुल्ठुला द्वन्द्व र सम्भावित नरसंहारहरू खेलकै कारणले टरेका पनि छन्। कैयौँ देशहरूको एकतामा खेलले नै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यसैले शारीरिक र मानसिक विकासका साथै अर्थतन्त्रको सुदृढीकरण, कूटनीतिक सन्तुलन, सहकार्य एवं देशको बहुआयामिक विकासका निम्ति यस क्षेत्रको भूमिका निर्णायक रहँदै आएको छ।
निकट भविष्यमा कतारका राजाले नेपाल भ्रमण गर्ने जानकारी गराउँदै प्रचण्डले त्यो बेला सरकारले क्षेत्र क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा सम्झौताको तयारी गरिरहेको उल्लेख गर्नुभयो।
खराब ब्याटिङका कारण नेपाल एले आयरल्यान्ड एसँग 21 रनको हार बेहोर्दै एक दिवसीय क्रिकेट श्रृङ्खलामा खराब सुरुवात गरेको छ।
यसअघि 20-20 क्रिकेटको श्रृङ्खला 2-1 ले गुमाएको नेपालले उत्कृष्ट बलिङका बावजुद ब्याटिङमा साथ पाउन नसक्दा हार बेहोरेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयरल्यान्ड एले दिएको 158 रनको मध्यम लक्ष्य पछ्याएको नेपाल ए 25.3 ओभरमा 136 रनमै समेटियो। नेपाल एका शाहाब आलमले 37, ओपनर देव खनालले 26 र वशिर अहमदले 20 रनको योगदान दिए। पाहुना टोलीको बलिङमा लिया म्याकर्थी र म्याथ्युज हप्रिजले संयुक्त 9 विकेट लिँदै नेपालको इनिङ धराशायी बनाएका हुन्। हम्प्रिजले 5 र म्याकर्थीले 4 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको आयरल्यान्ड ए 38.3 ओभरमा 157 रनमै अल आउट भयो। क्याट कार्मिक्वाइडले 51, कप्तान रक निलले 39 र पिटर मोरले 21 रन बनाए। नेपालका कमल सिंहले ह्याट्रिकसँगै 4 तथा आलम र मौसम ढकालले समान 2 विकेट दिए। दोस्रो खेल शुक्रबार हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सर्वोच्चबाट गैर आवासीय नेपाली सङ्घको 10औं र 11औं महाधिवेशन अमान्य ठहर। 2078 माघ 1 को अवस्थामा कायम, 6 महिनामा एकता महाधिवेशन गर्न आदेश।
विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका सांसदलाई सर्वोच्चले कानुन निर्माण गर्ने भूमिकामा पुर्यायो। विधिको शासन र कानुनी राज्यको मान्यतामा प्रहार भएको विश्लेषण।
संसदीय छानबिन समिति बनाउन दिएको अल्टिमेटम सकिएको काङ्ग्रेसको घोषणा। राजसभा भन्छ आरोप लाग्न साथ पदबाट राजीनामा दिनुपर्ने सर्वदलीय सहमति गरौँ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डे र कर्णालीका मुख्यमन्त्री शर्माले दिए राजीनामा। दुवै प्रदेशमा 7 दिनभित्र सरकार गठनका लागि दावी पेश गर्न प्रदेश प्रमुखहरूको आह्वान।
संघीय निजामती सेवा विधेयकमाथिको छलफल डिजाइन नै गलत भएको, जातीय वर्चस्वको निजामती सेवा मान्य नहुने भन्दै सांसदहरूले जनाए असन्तुष्टि।
विश्वका डलर अर्बपतिको नयाँ सूची सार्वजनिक। अर्बपतिको संख्या 2781 पुग्यो। गत वर्षको भन्दा 141 जना धेरै। विनोद चौधरी 1764औं स्थानमा।
र आइपिएलको इतिहासमै दोस्रो ठूलो योगफल बनाउँदै कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटललाई हरायो। 272 रनको लक्ष्य पछ्याएको दिल्ली 166 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।